नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु च्याउको रेसिपी। हुन त यो उमारेर बनाउने, घरमै बनाउने च्याउ हो, त्यही पनि अहिले च्याउको मौसम पनि हो, गाउँतिर पनि पाइन्छ च्याउ। सबैभन्दा पहिला मैले च्याउलाई बनाएँ, त्यसपछि प्याज फुराएर प्याजलाई रातो रातो हुन्जेलसम्म फ्राई गर्दैछु। पहिला मैले यसमा बेसार राखेँ, त्यसपछि यसलाई फ्राई गर्नतिर लागेँ प्याजलाई। अनि च्याउलाई मैले बनाएर धोएर केलाएर राखेको थिएँ, अनि यसलाई राखेँ मैले। यो बजारमा पाइने च्याउ हो। अहिले त गाउँतिर पनि च्याउ प्रशस्तै पाइन्छ बर्खाको मौसममा। अनि त्यसपछि मैले यसमा नुन राखेर एकछिनको लागि पक्नको लागि ढाकेर छोडिदिएको थिएँ। अनि 2-3 मिनट पाकिसकेपछि यसमा टमाटर राखिदिएँ। च्याउमा पानी निस्कन्छ, अझ धोयो भने त एकदमै निस्कन्छ। अनि त्यसपछि यसमा मैले लसुन राखेँ। मेन मसला लसुन हो यसमा। अझ धेरै राम्रो त टिमुर राखेर हुन्छ, टिमुर छ भने टिमुर राख्दा हुन्छ, टिमुर छैन भने यसमा लसुन राख्दा पनि हुन्छ। तर छ भने सकेसम्म टिमुर र लसुन राख्दा एकदमै राम्रो हुन्छ। मैले टिमुर थिएन, त्यही भएर मैले लसुन मात्रै राखेको छु। अनि पानीभरि सुकेर यत्तिको राम्रो पाकिसकेको छ हाम्रो च्याउ। अनि हाम्रो च्याउ रेडी भयो। यसमा मैले थोरै धनियाँलाई काटेर राखेको छु। हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने एकदमै मिठो अनि टेस्टी च्याउ पाकेर रेडी भइसकेको छ हाम्रो। यसलाई मैले भातसँग सर्भ गर्दैछु। हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने च्याउ एकदमै मिठो अनि टेस्टी। अनि मैले थोरै प्याज राखेँ। अनि यसमा डल्ले खुर्सानी एकदमै मिठो अनि मङ्ग बसाउने। हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने। हजुरहरू पनि यसरी बनाएर खानुहोला। Thank.